किनकि परब्रह्म परमात्माले नै यो सारा जगतलाई प्रकाशित गर्दछ। हामीहरू बृहदारण्यकमा श्रवण गरौँला। सबैभन्दा ठुलो ज्योति के हो भन्ने प्रश्न उठेको छ त्यहाँ। पहिला सूर्यलाई बताइएको छ, फेरि अर्कोलाई बताइएको छ, फेरि अर्कोलाई बताइएको छ, अन्तिममा निष्कर्षमा के बताइएको छ? यो आत्मा नै ज्योति, सबैभन्दा श्रेष्ठ ज्योति हो। आफूले प्रकाश, आत्माले ज्ञानले प्रकाशित भयो भने राम्रो हुन्छ, दियोले प्रकाशित भएको भन्दा। हिजो मैले दृष्टान्त दिएको थिएँ, घट छ, दियो पनि बलेको छ, तर तपाईलाई ज्ञान भएन यहाँ घट छ भन्ने भयो भने के हुन्छ? त्यहाँ गएर ठोकिनुहुन्छ। तर दियो बलेको छैन तर ज्ञान भएको छ यहाँ घट छ भन्ने कुरो थाहा पाउनु भयो भने त्यहाँ गएर तपाईँ ठोकिनु हुँदैन। त्यही भएको हुनाले दियोको प्रकाश सबैभन्दा ठुलो प्रकाश होइन, ज्ञानको प्रकाश सबैभन्दा ठुलो प्रकाश हो। त्यही भएर भक्त भन्दछन् हृदयम प्रदीप, मेरो हृदय नै दियो हो, सबभन्दा श्रेष्ठ दियो दुनियाँमा के छ? हृदय रूपी दियो छ। त्यही भएको हुनाले हृदयलाई दियो, हृदय रूपी दियोलाई जलाउने कोसिस गर्नुपर्दछ। यसको निरूपण हामीहरू गर्दैछौँ। ब्रह्मविद आपनोति परम। श्रुतिले स्वयं भन्दछन् सत्यम ज्ञानम अनन्तम ब्रह्म। त्यो ब्रह्मलाई कसरी जान्ने? सत्स्वरूपले जान्ने, ज्ञान स्वरूपले जान्ने, आनन्द स्वरूपले जान्ने। हेर्नुहोस् है, हिजो अस्ति नै हामी चर्चा गर्ने तयारीमा थियौँ। सत शब्दले नजान्ने, सत स्वरूपले जान्ने, गाह्रो छैन। सत शब्दले यदि ब्रह्मलाई जान्नुभयो भने तपाईँले एउटा नियम बनाएर राख्नुभएको छ, जसलाई शब्दले भन्दछ त्यो नाशवान हुन्छ भन्ने नियम छ कि एउटा। जसलाई शब्दले प्रकाशित गर्दछ त्यो नष्ट हुन्छ। बुझ्नुभयो? जसलाई पनि शब्दले भन्न सकिन्छ त्यो नाश हुन्छ। छोरालाई शब्दले भन्न सकिन्छ सकिँदैन भनेपछि त्यो नष्ट हुन्छ कि हुँदैन? घरलाई शब्दले भन्न सकिन्छ कि सकिँदैन? त्यो नष्ट हुन्छ कि हुँदैन? जो पनि दुनियाँमा शब्दले भन्न सकिन्छ त्यो के हुन्छ? नष्ट हुन्छ भने अब ब्रह्मलाई पनि सत्य शब्दले भन्ने हो भने ब्रह्म नष्ट हुने भयो कि भएन? हामीले यहाँ के भन्ने हो भने सत्य शब्दले ब्रह्मलाई भनिन्छ भन्ने हो भने तुरन्त तपाईँले नियम लगाइदिनुहुन्छ। शब्दबाट प्रकाश्य जो हुन्छ, शब्दबाट जसको प्रतिपादन हुन्छ त्यो त नाशवान हुन्छ। त्यही भएर हिजो डराएको हो क्या, हिजो डराइराखेका थियौँ नि हामीले सत्य ब्रह्मलाई भन्नको लागि। सत्य शब्दले ब्रह्मलाई भन्दैन, सत्य ब्रह्मलाई जान्नुहोस्, सत्य शब्दद्वारा नजान्नुहोस् कि हो, अलि गाह्रो छ। सत्य ब्रह्मलाई जान्ने हो, सत्य शब्दले ब्रह्मलाई भनेको होइन। हिजो दृष्टान्त दिएका थियौँ अस्ति हो। सत्य शब्दले त ब्रह्मलाई भन्नै सक्दैन, किनकि ब्रह्मबाट बनेको सत्य शब्द, ब्रह्मबाट प्रकाशित छ सत्य शब्द। नियम बनाउनुहोस् न तपाईँले, जसले जसलाई प्रकाशित गर्दछ त्यसले त्यसलाई प्रकाशित गर्न सक्दैन। केनोपनिषदमा हामीले धुमधामसित नियम बनाएका थियौँ। दियोले घटलाई प्रकाशित गर्दछ भने घटले दियोलाई प्रकाशित गर्न सक्दैन, नियम बन्यो। जसले जसलाई प्रकाशित गर्दछ त्यसले त्यसलाई प्रकाशित गर्न सक्दैन, नियम बन्यो होइन। भनेपछि ब्रह्मबाट शब्द प्रकाशित भएको हो। अब ब्रह्म के शब्दले ब्रह्मलाई प्रकाशित गर्न सक्छ त? सक्दैन हो। परमात्माद्वारा हामी पालित छौँ, पोषित छौँ। हामीले के परमात्मालाई पालेका हौँ र? होइन। दाताले दिएको छ, मालिकले पालेको छ हामीलाई, के हामीले मालिकलाई पालेका हौँ र? होइन। जसबाट म पालिएको छु मबाट त्यो पालिएको छैन। जसमा म आश्रित छु त्यो ममा आश्रित छैन हो। जसद्वारा म प्रकाशित भएको छु त्यो मबाट प्रकाशित हुन सक्दैन। त्यही भएको हुनाले सत्य शब्दले ब्रह्मलाई भन्दैन। ब्रह्म कस्तो छ? सत्य छ, यसरी बुझ्नु छ। ब्रह्म छ हो, तर त्यो छपनलाई कसैले पनि भन्न सक्दैन। आँपको मधुर मिष्ठान्नलाई कसैले पनि भन्न सक्दैन, तर मधुर नभएको होइन है। बन्ध्यापुत्रले पनि कसैलाई भन्दैन, सत्य शब्दले पनि कसैलाई भन्दैन। बन्ध्यापुत्र नभएको हुनाले नभनेको हो। बन्ध्यापुत्र भनेर कसलाई बुझ्नुहुन्छ तपाईँले? हो। अनि सत्य शब्दले नभएकालाई बुझ्नु होला नि, त्यसो भने फेरि गाह्रो हुन्छ। हेर्नुहोस्, बन्ध्या शब्दले पनि कसैलाई भन्दैन, सत्य शब्दले पनि कसैलाई भन्दैन हो। तर बन्ध्यापुत्र शब्दले नभएको हुनाले नभनेको हो, सत्य शब्दले नभएको हुनाले नभनेको होइन, भन्न नसकेर नभनेको। अन्तर बुझ्नुभयो? बन्ध्यापुत्र शब्दले नभएको हुनाले नभनेको, काकदन्त शब्दले नभएको हुनाले नभनेको, कुर्म रोम यो शब्दले नभएको हुनाले नभनेको, शशशृङ्ग यो शब्दले नभएको हुनाले नभनेको हो, खपुष्प यो शब्दले नभएको हुनाले नभनेको हो। तर सत्य शब्दले नभएको हुनाले नभनेको होइन, भन्न नसकेको हुनाले नभनेको हो। अन्तर बुझ्नुभयो होइन? राम शब्दले पनि परमात्मा भनिँदैन, त्यही भएर राम शब्दले परमात्मालाई भन्दैन। द्वारकाधीश यो शब्दले पनि परमात्मालाई भन्न सक्दैन, त्यही भएर भन्दैन। अयोध्यापति यो शब्दले पनि परमात्मालाई भन्न सक्दैन, त्यही भएको हुनाले भन्दैन। नभएको चिजलाई शब्दले नभन्नु र भएको चिजलाई शब्दले भन्न नसक्नुमा भेद छ, दुईटा अलग हुँदैछ। नभएको चिजलाई शब्दले नभन्नु र भएको चिजलाई शब्दले भन्न नसक्नुमा भेद छ। त्यही भएको हुनाले हिजो भाष्यकार भन्दै हुनुहुन्थ्यो, सत्य शब्दलाई त्यसरी नजान जसरी देवदत्त जानेका छन्। देवदत्त शब्दले देवदत्तलाई भनेको छ, घट शब्दले घैँटोलाई भनेको छ, तर सत्य शब्दले ब्रह्मलाई भनेको छैन। के गरेको छ त नि भने भन्न खोजेको छ, भनेको छैन, भन्न खोजेको छ। अलग गाह्रो भयो। देवदत्त शब्दले देवदत्तलाई भनेको छ, यज्ञदत्त शब्दले यज्ञदत्तलाई भनेको छ, घट शब्दले घटलाई भनेको छ, तर सत्य शब्दले ब्रह्मलाई भनेको छैन, भन्न खोजेको छ। दृष्टान्त हाम्रो छँदैछ। के छ दृष्टान्त? गङ्गा शब्दले तीरलाई भनेको होइन। गङ्गा शब्दले कसलाई भन्दछ? कहानी सुनाएको थिएँ नि मैले, भगीरथको चक्काभित्रको पानीलाई होइन, खाल्टो, भगीरथको चक्का रथको पाङ्राको खाल्टोभित्रको पानीलाई के भन्दछन्? गङ्गा भन्छन्। गङ्गाबाट निक्लिएको गङ्गा जललाई जल गङ्गा भन्दैनन् कि? त्यो जललाई कहीँ लानुभयो भने गङ्गा जल रहेन, अब त्यही खाल्टोभित्र हुनुपर्दछ। भगीरथ रथ खातावच्छिन्न जलप्रवाह, त्यसलाई के भन्दछन्? गङ्गा भन्दछन्। हो कि होइन? त्यस्तै प्रकारले अब गङ्गा शब्दले कसलाई भन्दछ? जलप्रवाहलाई भन्दछ। कुन जलप्रवाहलाई? त्यो खाल्टोभित्र रहेको, त्यो खोल्सोभित्र रहेको जललाई के भन्दछ? गङ्गा शब्दले भन्दछ, जललाई भन्दछ। तर गङ्गायम गोक्ष भन्दाखेरि गङ्गाले के गर्छ नि? तटलाई भन्न भनेको होइन, भन्न खोजेको हो। यसरी बुझ्नुपर्दछ। तटलाई भनेको हो उसले, तटलाई भन्न सक्छ कि गङ्गाले? तीरलाई भन्न सक्छ कि गङ्गाले? भन्दैन। कसलाई भन्दछ? प्रवाहलाई भन्छ। तर भन्न खोजेको को छ? तट छ। गङ्गा शब्दले भनेको जल हो, भन्न खोजेको तट हो। गङ्गा शब्दले भनेको कसलाई हो? जललाई हो। भन्न खोजेको कसलाई हो? तटलाई। सत शब्दले पनि ब्रह्मलाई भनेको होइन, भन्न खोजेको हो। यस प्रकारले सत्यलाई बुझ्नु पर्यो। हामीले नयाँ भाषा खोजेका थियौँ, छ रूपले सबै जग्गा आफूलाई बुझ्नु पर्यो। त्यो गाह्रो भाषा भएको हुनाले मैले फेरेको थिएँ, नयाँ भाषा बनाएको थिएँ। सत भनेको नेपालीमा छ हो। छ रूपले तपाईँले सबै जग्गा आफूलाई जान्नुहोस्। सबै जग्गा तपाईँले आफूलाई जान्नुभयो भने अनि तपाईँको शत्रु रहन्छ। तपाईँको दाँतले तपाईँको जिउरो काट्यो कि? तपाईँको दाँतले तपाईँको जिउरो काट्यो, अब तपाईँले मार्तल लिएर जिउ के दाँतलाई गाली गर्नुहुन्छ, 32 32वटा छन्, एउटा कोमल जिउरोलाई तिमीले काटेका छौ भनेर दाँतलाई बडाङ र बुडुङ हान्नुहुन्छ तपाईँले? किन हान्नुहुन्न दाँतमा? हो, 32 33वटा बसेका छन् चारैतिर, एउटा कोमल जिउरो बसेको छ बिचमा, तिमीले सताएका छौ, दुष्ट हो भनेर एउटा हम्मर ल्याएर किन हान्नुहुन्न दाँतलाई? किनकि दाँत पनि म हुँ भन्ने बुझ्नुभएको छ, त्यही भएर हो कि होइन? दाँतले गल्ती गरे पनि शत्रु भएन क्या तपाईँको। दाँतले गल्ती गर्यो, के गर्यो? जिउरोलाई टोक्यो, तर पनि दाँत शत्रु भयो? भएन, किनकि दाँत पनि त म हुँ भन्ने बुझ्नुभयो तपाईँले। त्यस्तै प्रकारले म सत हुँ, म छ हुँ, म छ रूपले जसरी छोरोमा छु त्यस्तै प्रकारले शत्रुमा पनि छु भन्ने बुझ्नुभयो भने शत्रु पनि तपाईँ हुनुभयो। अब त्यहाँ तपाईँको विरोध हुन्छ? अब त्यहाँ खुकुरी चल्छ? त्यहाँ अब लौरो चल्छ? चल्दैन। किनकि तपाईँले बुझ्नुभयो म नै हुँ, त्यो पनि जसरी छोरो म हुँ त्यस्तै प्रकारले त्यो पनि म हुँ। यसरी बुझ्नुभयो भने यसलाई भन्दछन् सत्य शब्दद्वारा बुझ्नुहोस्, सत्य शब्दले ब्रह्मलाई नभन्नुहोस्। नयाँ सूत्र आयो, सत्य शब्दले ब्रह्मलाई बुझ्नुहोस्, सत्य शब्दले ब्रह्मलाई नभन्नुहोस्। ओम शब्दमा मैले चिन्तन गरेको थिएँ, ओमको जप नगर्नुहोस्, ओमद्वारा आफूलाई खोज्नुहोस्। यही होइन, ओमको जप गर्न पाइँदैन, तर ओममा आफूलाई खोज्न खुबै पाइन्छ। त्यस्तै प्रकार सत्य शब्दले ब्रह्मलाई भन्न पाइँदैन, तर सत्यद्वारा ब्रह्मलाई बुझ्न पाइन्छ। यति नै अन्तर छ यहाँ। गाह्रो हुनको कारण यही हो कि सत्य शब्दले ब्रह्मलाई भन्न पाइँदैन, तर सत्यद्वारा आफूलाई बुझ्न पाइन्छ। त्यस्तै प्रकारले ज्ञान शब्दले ब्रह्मलाई भन्न पाइँदैन, किनकि शब्दबाट भनियो भने त त्यो नाशवान हुन्छ, तर ज्ञानद्वारा परमात्मालाई बुझ्न पाइन्छ। हो, आनन्द शब्दले परमात्मालाई भन्न पाइँदैन, तर आनन्द शब्दले परमात्मालाई बुझ्न पाइन्छ। हो, यस प्रकारले सत्यम ज्ञानम अनन्तम ब्रह्म। अब त्यो ब्रह्मलाई कहाँ जान्ने भन्दाखेरि बाहिर जानेर हुँदैन। कहाँ जान्ने? यो वेद निहितम गुहायाम, जसले आफ्नो हृदयमा परमात्मालाई जान्दछ, आफूमा परमात्मालाई जान्दछ, त्यसले नै परमात्मालाई जान्यो। जसले बाहिर परमात्मा जान्दछ त्यसले त परमात्मालाई जानेन। आफूभन्दा बाहिर परमात्मा छ र म परमात्माको दास हुँ भन्दछ भने त्यसले परमात्मालाई जान्दैन। के भन्न सक्नुपर्दछ? अहम ब्रह्मास्मि सोहम शिवोहम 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 भन्न सक्नुपर्दछ। म त शिव हुँ, म त ब्रह्म हुँ, म त विष्णु हुँ, म त सारा ब्रह्मले बनाएको अद्वैत जति पनि द्वैत प्रपञ्च छ त्यो त म नै हुँ। यसरी चिन्तन गर्नुभयो भने अनि बल्ल तपाईँले ब्रह्मलाई बुझ्नुभयो। जसरी स्वप्नमा देख्नुहुन्छ नि त मैले घैँटो, घर देख्नुहुन्छ, हात्ती देख्नुहुन्छ, घोडा देख्नुहुन्छ, त्यो के हो? तपाईँको मन हो कि होइन? तपाईँ नै घोडा बन्नुभएको हो कि त्यो बेलामा स्वप्नमा? तपाईँ नै हात्ती बन्नुभएको, तपाईँ नै घर बन्नुभएको हो कि होइन? त्यो बेलामा घर बनाउनको लागि इट्टा कहीँबाट मगाउनु भएको थियो तपाईँले? रड कहीँबाट ल्याउनु भएको थियो? कुन कारिगरले घर बनाउनु भएको थियो र त्यो बेलामा? केही पनि होइन। तपाईँ नै बन्नुभएको, तपाईँले नै बनाउनु भएको हो। कसले बनाएको त्यो घर? तपाईँले बनाउनु भएको। को बनेको त्यो घर? तपाईँ नै बन्नुभएको। सबै चिज तपाईँ नै हो कि होइन त्यहाँ? त्यस्तै प्रकारले यो जगतमा पनि चारैतर्फ आफ्नो मात्रै ज्ञान भयो भने अनि आनन्द नआइकन अर्को चिज आउँदै आउँदैन। किनकि परमात्माको पास त आनन्दभन्दा अतिरिक्त केही पनि छैन। त्यही भएर आफूभित्र परमात्मालाई बुझ्नुहोस्। यो दोस्रो निरूपण गरेका थियौँ। सोच्नु ते सूत्रवाक्य सकेर हामीले अगाडि बढेका थियौँ। तस्मात् वा एतस्मात् आत्मनः आकाश सम्भूत। तपाईबाट के बन्यो? आकाश बन्यो, वायु बन्यो, तेज बन्यो, पृथ्वी बन्यो, जल बन्यो, जसरी स्वप्नमा तपाईबाट के के बन्दछन्? रथ पनि बन्दछ, घोडा पनि बन्दछ, बाटो पनि बन्दछ, सबै चिज तपाईबाट बनेका हुन् कि होइनन् स्वप्नमा? त्यस्तै प्रकारले तपाईबाट जाग्रतमा रहेका घटपटादि पनि तपाईबाटै बनेका हुन्। यो पृथ्वी सारा तपाईबाट बनेको हो, जल तपाईबाट बनेको हो, तेज तपाईबाट बनेको हो, सम्पूर्ण चिज मबाट बनेको हो, म नै हुँ भनेर बुझ्नुभयो भने अनि बल्ल अद्वैतलाई बुझ्नुभयो। त्यो परमात्माले बनाएको, म त अलग छु भन्नुभयो भने द्वैत भयो, द्वितीयाद्वै भयं भवति। दोस्रो भयो भने त डर लागिहाल्दछ, थरथर थरथर काँप्नु भएको छ, तपाईँ डराउनु भएको छ, किनकि तपाईँले सबै जग्गा आफूलाई बुझ्न सक्नुभएको छैन। हो, आफूलाई बुझ्न, त्यही भएर हामीले चिन्तन गरेका थियौँ नि एक दिन, सबै मेरा बान्धव हुन्, यो प्रकारले बुझ एकचोटि। कुकुरलाई पनि आफ्नो दाजुभाइ बुझ, अनि त्यसपछि अर्को कोटी आउँछ कि कुकुर दाजुभाइ होइन, कुकुर त म नै हुँ भनेर बुझ। फेरि कोटी बाई कोटी चढेका थियौँ कि हामी एक दिन। हो, पहिला के बुझ, यी सबै परमात्माबाट बनेका हुन्, म पनि परमात्माबाट बनेको हुँ, मेरा दाजुभाइ हुन् भन्नुभयो भने यसलाई भन्दछन् भक्त। हो, यसलाई के भन्दछन्? भक्त। कुकुर मेरो दाजुभाइ हो, घोडा मेरो दाजुभाइ हो, भैँसी पनि मेरो दाजुभाइ हो, मेरो के भन्छन् नि सोदर हुन् कि, एउटै आमा बाउबाट उत्पन्न भएका हौँ हामी, सगे सम्बन्धी हौँ हामी भन्ने ज्ञान भयो भने यसलाई के भन्दछन्? भक्त। अब भक्त भइसकेपछि ज्ञानी बन्नलाई के गर्नु पर्यो? अर्को सिँढी चढ्नु पर्यो। कुकुर दाजुभाइ होइन, कुकुर त म नै हुँ, बिरालो त म नै हुँ, जति पनि पदार्थ छन् ती सबै म हुँ भनेर यसरी बुझ्नुभयो भने यसलाई भन्दछन् आत्मनः आकाश सम्भूत आकाशाद् वायो, वायोरग्नि, रग्ने आपः अद्भ्यः पृथ्वी, पृथ्व्या ओषधयः, ओषधिभ्यः अन्नम, अन्नात् पुरुषः। यहाँ रोकिएको थियो नि गल्ती। आकाशबाट के बन्यो? वायु बन्यो होइन। वायुमा दुईटा गुण आए, किनकि एउटा आफ्नो गुण, अर्को आकाशको गुण होइन। जसरी घैँटोमा दुईटा गुण आउँछन् कि, एउटा कालो गुण आउँछ, एउटा जल धारण गर्ने सामर्थ्य रूपी गुण आउँछ। जललाई धारण गर्न सक्छ नि घैँटोले, कपालले सक्छ, माटाले सक्छ? सक्दैन। माटाको गुण घैँटोमा आयो कि आएन? घैँटो कालो किन छ? तपाईँले धागो दिनुभयो रातो, मलाई स्वेटर बनाइदेऊ भनेर, अनि उसले रातो स्वेटर दियो भने तपाईँले गाली गर्न पाउनुहुन्छ? किन? पहिला त्यो लगाउनेवाला गुण थिएन त्यसमा, लगाउनेवाला गुण आयो कि स्वेटरमा लगाएर हिँड्न सक्नुहुन्छ, अब धागोलाई लगाएर हिँड्न सक्नुहुन्थेन। एउटा एक्स्ट्रा गुण आयो कसमा? स्वेटरमा। तर कारणको गुण आएको छ कि छैन? छ। कारणको गुण पनि आएको छ, आफ्नो गुण पनि छ। दुईटा गुण छन् स्वेटरमा, के के छन्? रातो छ अनि तातो छ। स्वेटर कस्तो छ भन्नुहोस् त? रातो छ अनि तातो छ। रातो छ कि छैन? यो रातो कहाँबाट आएको नि स्वेटरमा? धागाबाट भन्नुपर्छ। हो, कहाँबाट आएको रातोपन? अनि तातोपन कहाँबाट आएको नि? धागो लगाएर हिँड्नु भने तातो हुँदैन कि? हो, तातोपन स्वेटरमा नयाँ उत्पन्न भएको हो, रातोपन स्वेटरमा नयाँ उत्पन्न भएको होइन। हो, त्यस्तै प्रकारले आकाशबाट वायु बनेको छ भने शब्द गुण वायु आकाशको हो अनि स्पर्श गुण आफ्नो हो। वायुमा दुईटा गुण भए, के के भए? स्वेटरमा दुईटा गुण छन्, के के छन्? रातो र तातो। रातो गुण कसको हो? धागाको। अनि तातो गुण कसको? आफ्नो। त्यस्तै प्रकारले वायुमा शब्द गुण कसको हो? आकाशको। अनि स्पर्श गुण कसको हो? आफ्नो, होइन? त्यस्तै प्रकारले तेजमा तीनटा गुण आए, दुईटा गुण कारणका आए अनि अर्को आफ्नो आयो। त्यस्तै प्रकारले पृथ्वीमा कतिवटा गुण भए? पाँचवटा गुण भए। यस्तो पृथ्वी बन्यो। अनि त्यो पृथ्वीबाट के बन्यो? औषधि, मतलब पौधाहरू बने। गाँज भन्नुभएको थियो हिजो एउटा आमाले, गाँजहरू बने हो। अनि त्यो गाँजमा के बन्यो नि? अन्न बन्यो हो। धानको गाँज भन्छन् नि, धानको गाँजहरू कहाँबाट बनेको? पृथ्वीबाट बनेको। पृथ्वी नै उपादान कारण हो, पृथ्वी नै निमित्त कारण हो कि त्यहाँ। तपाईँले त यसो लहर डोबिदिनु भएको मात्रै हो, रोजै उसले आफ्नो शरीरलाई दिएको छ। गाँज यत्रो यत्रो भएको छ, पृथ्वी आफै दिएको हो कि होइन? अनि बनाएको नि पृथ्वीले हो कि होइन? ऊ प्रतिदिन बसेर बनाइरहेको छ अनि आफै बनिरहेको छ गाँज हो। त्यो पृथ्वीबाट के बन्यो? गाँज बन्यो। गाँजबाट के बन्यो? अन्न बन्यो। अन्नबाट पुरुष बन्यो। हिजो समस्या यही थियो, पुरुष किन भनियो, मानव किन भनियो, प्राणी भन्नुपर्ने थियो। यही समस्या थियो नि हिजो, यहीँ रोकिएका थियौँ हामी। अन्नबाट के बन्यो भन्नुपर्ने थियो। कुकुर बनेको अन्नबाट हो कि होइन? अनि बिरालो बनेको नि अन्नबाट होइन र? अनि यहाँ चाहिँ यो श्रुतिले किन पक्षपात गरेर मानव बन्यो भनेर लेखेको छ नि, गडबड भयो कि भएन? अन्नबाट बन्छ प्राणी, बुटो पनि अन्नबाट बनेको हो क्या? थावर जङ्गम जति पनि प्राणी छन् ती सबै कसबाट बनेका हुन्? माछो पनि अन्नबाट बनेको, पानीमा बसे पनि हो। सबै चिज कहाँबाट बनेका हुन्? अन्नबाट नै बनेका हुन्। तर श्रुतिले के लेख्दैछ यहाँ? मानव बन्यो अन्नबाट। भगवान् भाष्यकार तुरन्त आउनुभयो, भन्नुभयो, उहाँले भन्नुहुन्छ मानवको प्राधान्य छ, त्यही भएको हुन। किन प्राधान्य छ? हिजो चिन्तन गरेका थियौँ हामीले, ज्ञान र कर्मको अधिकारी छ, त्यही भएको हुन, होइन र? ज्ञान मानवले गर्न सक्छ? अलि अस्ति नै हामीले एक दिन चिन्तन गरेका थियौँ, हजुरहरूलाई याद छ कि छैन? पशु पक्षी र देवता एउटै कोटिका हुन्, किनकि पशु पक्षीले पनि पुण्य पाप कमाउँदैनन्, देवताले पनि पुण्य पाप कमाउँदैनन्। भगवान् भाष्यकारको वचन गुनगुनाएका थियौँ हामीले एक दिन। हो, हामी विलक्षण छौँ कि देवताभन्दा नि विलक्षण छौँ, पशु पक्षीभन्दा नि विलक्षण छौँ, किनकि हामीले पुण्य पनि कमाउन सक्दछौँ, पाप पनि कमाउन सक्दछौँ। यो कर्मभूमि हो हाम्रो लागि। देवता पनि के हुन्? भोग भूमिका हुन्। देवता के हुन्? भोग भूमिका हुन्। अनि कुकुर पनि के हो? भोग भूमि हो। कुकुर र देवता एउटै गोटीका हुन्। अलि गाह्रो हुन्छ भने हाथी र देवता एउटै गोटीका हुन् भन्न हो, हाथी र देवता एउटै गोटीका हुन्, किनकि ती दुइटैले के गर्न सक्दैनन्? गर्न सक्दैनन्, पाप पनि कमाउन सक्दैनन्। हामीले के गर्न सक्छौँ? त्यही भएर देव दुर्लभ मानव तन भनिएको छ कि। देव दुर्लभ भनेको देवता पनि देवता बनिएपछि पस्ताउँछौँ कि के अरे चिन्तामा पर्छन्, ओहो मानवले कमाइराखेको छ, हामीले कमाउन सकिएको छैन, हाम्रो खर्च भइरहेको छ। मानवले के गरेको छ? बसेर कमाइरहेको छ, हामीले किन कमाउन सकिएको छैन भनेर देवता पनि आत्तिन्छन्, हामीलाई देखेर डाहा गर्छन्। त्यस्तो मानव तन पाएर केही नकमाइकन गइयो भने त देवता खुसी हुन्छन्, गाई भैँसी पनि खुसी हुन्छन्, कुकुर पनि खुसी हुन्छ, गधा पनि खुसी हुन्छ। त्यसलाई भागवतमा भनिएको छ, त्यसलाई त गधाले प्रशंसा गर्छ अरे। जसरी जीवनभर मैले भारी बोकेर हिँडेँ केही पनि पाइनँ, त्यस्तै प्रकारले जीवनभर त्यसले पनि छोरा नातिको भारी बोकेर हिँड्यो, केही पनि पाएन। मेरो कोटीको शरीर हेर्दा अर्कै देखिए तापनि मेरो म जस्तै छ भनेर बिट बरा होस् भन्ने आउँछ नि। संस्तुत पुरुष पशु, त्यस्तो पुरुषलाई पशुहरूले मात्रै के गर्दछन्? के अरे प्रशंसा गर्दछन्। हो, रात दिन भारी बोकेर हिँडेको छ, तर केही पनि गधाले केही कमाउँछ रात दिन भारी बोकेर? पुरस्कार दिएका छन् आजसम्म कसैले गधाले तैँले राम्रो भारी बोकिस् भनेर? हो, त्यस्तै प्रकारले बिहान बेलुकाको गुजारा मात्रै गर्नुभयो तपाईँले, त्यहाँभन्दा एक्स्ट्रा केही पनि कमाउनु भएन भने तपाईँको प्रशंसा कसले गर्दछ? तिनै गधाले गर्दछन्। देवताले त गर्दैनन् अनि मानवले त गर्दैन, किनकि तपाईँ केही कमाउन सक्ने खुबी भएको व्यक्तिले कमाउनु भएन। त्यही भएर यह चेद वेदी तथ सत्यमस्ति नचेद इहा वेदिन महति विनष्टि भूतेषु भूतेषु विचिन्त्य धीरा प्रत्यास्मात् लोकात् अमृता भवन्ति। अब अगाडि थोरै चिन्तन गरौँ है। चार प्रकारका अन्नबाट चार प्रकारका प्राणी उत्पन्न हुन्छन्। अलि भित्र जाँदैछौँ, नसुत्नु होला एकछिन, सुत्ने विषय आयो क्या। अन्नबाट चार प्रकारका प्राणी उत्पन्न हुन्छन्। एउटा हुन्छ उद्भिज्ज। उद्भिज्ज भनेको त्यसलाई भन्दछन् भूमिको माथिको भाग फोरेर जो आउँछ, उम्रने हजुर, भूमिलाई उद मतलब ऊर्ध्वम भित्वा आगच्छति, त्यसलाई के भन्दछन्? उद्भिज्ज। जस्तै मान्नुहोस् त बुटा पौधा मकै होइन, त्यसमा चेतनाको एक मात्रा हुन्छ। चेतना हुन्न भन्ने कुरो होइन, चेतनाको कति मात्रा हुन्छ? एक मात्रा हुन्छ। सबभन्दा कमजोर प्राणी भनेको त्यो हो कि जम्मा चेतनाको कति मात्रा हुन्छ त्यसमा? एक मात्रा हुन्छ। बुझ्नुभयो? चार प्रकारका शरीर हुन्छन्। कति प्रकारका हुन्छन्? चार प्रकारका। पहिलो नाम के हो? उद्भिज्ज हो, उद्भिद हो। त्यो के गर्दछ? भूमिको माथिल्लो भाग फोरेर आउँदछ। त्यो सबभन्दा कमजोर प्राणी हो, किनकि त्यसमा चेतनाको एक मात्रा मात्रै हुन्छ हो। त्यसपछि दोस्रो छ स्वेदज। स्वेदज भनेको बुझ्नुहुन्छ? बुवाले भन्नुभयो पसिनाबाट उत्पन्न हुने, फोहोरो किचडबाट उत्पन्न हुने, मच्छरहरू पनि लिनुहोस्, जुम्राहरू पनि लिनुहोस्, यसलाई के भन्दछन्? स्वेदज भन्दछन्। पानीबाट उत्पन्न भयो, फोहोरोबाट उत्पन्न भयो भने हो। यिनी अलि राम्रा हुन्, किनकि यिनमा चेतनाको दुई मात्रा हुन्छ। कति मात्रा हुन्छ बुझ्नुभयो? सबभन्दा कमजोर प्राणी को रहेछ? बुट्टाहरू हो। त्यहाँभन्दा राम्रो प्राणी को रहेछ? स्वेदजमा जुम्राहरू हो। अनि त्यसपछि हुन्छ अन्डज। अन्डज भनेको बुझ्नुहुन्छ? हो, बुझ्नुभयो। अन्डाबाट उत्पन्न हुने, के उत्पन्न हुन्छ अन्डाबाट? चराहरू होइन, चराचुरङ्गी, सर्पहरू। सर्प पनि अन्डाबाट हो। यस्तै अरू पनि हुन्छन् होइन। अन्डाबाट उत्पन्न हुने जो प्राणी छन् तिनीमा चेतनाको तीन मात्रा छ। कति मात्रा छ? तीन मात्रा छ। ती अलि राम्रा हुन्, बुझ्नुभयो। अनि एउटा हुन्छ जरायुज। जरायुज भनेको साल नालमा बाँधिएर आएको पशुहरू। हजुर, हामीहरू नि पऱ्यौँ, पशु पनि पऱ्यौँ। यसमा 4 मात्रा पनि हुन्छ, 5 मात्रा पनि हुन्छ, 6 मात्रा पनि हुन्छ, 7 मात्रा पनि हुन्छ, 8 9 10 मात्रा पनि हुन्छ। जो जरायुज छ नि त्यसमा चेतनाको कति मात्रा हुन्छ? 4 देखि सुरु भएर 10 सम्म हुन्छ। 10 उनीलाई महापुरुष भन्दछन्, 4 उनीलाई गाई बाख्रा भन्दछन् हो, अनि 5 उनीलाई मानव भन्दछन्। अब 5 कोटि कुन कोटीमा हुनुहुन्छ तपाईँ? 5 6 7 8 9 10 मा 10 मा पुग्नुभयो भने महापुरुष के हो। अब तपाईँ 5बाट सुरु हुनुभएको छ, 5मा त पक्कै हुनुहुन्छ, त्यहाँभन्दा माथि कतिमा हुनुहुन्छ हो। सबैभन्दा राम्रो प्राणी को रहेछ ल भन्नु त, चेतना धेरै भएको प्राणी को रहेछ? जरायुजमा पनि मानव हो कि होइन? पहिलो प्राणी कुन हो? बुट्टाहरू। बुट्टाहरूमा चेतनाको कति मात्रा छ? परमात्मालाई जान्नुपर्छ भने एक मात्रा मात्रै छ अरे क्या तिनीहरूलाई। परमात्मालाई नजानेर म बुटो बनेको हुँ, मैले बुटो नबन्नको लागि परमात्मा जान्नुपर्छ भने तिनीहरूमा एक मात्रा मात्रै हुन्छ, थोरै हुन्छ, एकदम कमजोर हुन्छ अरे तिनीहरूलाई हो। अनि दुई मात्रा कसमा हुन्छ नि? जमराहरू हो, एकदमै थोरै दुई मात्रा मात्रै हुन्छ। अनि तीन मात्रा कसमा हुन्छ नि? पशु पक्षीहरू नै, पशु नै चराहरूमा हुन्छ। कति हुन्छ चेतनाको? तीन मात्रा हुन्छ। अनि उद्भिज मतलब जरायुज भन्दछन्, सालनालमा बाँधिएर आएका प्राणीहरू एउटा हुन्छन् भैँसी बाख्राहरू, अर्का हुन्छन् मानवहरू। भैँसी बाख्रामा कति हुन्छ? 4 मात्रा हुन्छ। अनि मानवमा कति मात्रा हुन्छ नि? 5 देखि सुरु हुन्छ हो। जति धेरै चेतनाको मात्रा बढ्यो तपाईँमा, तपाईँलाई महापुरुष भन्दछ। चेतनाको मात्रा बढ्ने भनेको के हो नि? म हरिभजनको लागि आएको हुँ, म अरू काम नगरिकन हरिभजन गर्न लाग्छु भनेर नि भावना उत्पन्न हुनु भनेको चेतनाको मात्रा उत्पन्न हुनु हो के? गाडी चलाउनु, प्लेन चलाउनु, ठुला ठुला घर बनाउन सक्नुलाई चेतनाको मात्रा भनेको होइन। जो कामको लागि तपाईँ यहाँ नियुक्त हुनुभएको थियो त्यो कामको लागि दक्ष अगाडि बढ्नु भएको छ भने त्यसलाई बल्ल भन्दछन् यो बाठो छ, बुद्धिमान छ भनेर। बाँच्नु न, यहाँ हाम्रा विद्यार्थीहरू संस्कृत पढ्न आएका छन्, संस्कृतमा बाठा छन्, अरूमा लाटा छन् भने राम्रो मानिन्छ। अरूमा बाठा छन्, संस्कृतमा लाटा छन् भने अब 10-12 दिनपछि घर जान्छन्, परीक्षा हुँदैछ, चल्दैछ। बुझ्नुभयो? भन्नुहोस् न, तपाईँ के कामको लागि यहाँ आउनुभएको थियो त्यो चिन्तन गर्नुहोस्। त्यतातिर लाग्नुभयो भने त्यति तपाईँमा बुद्धि धेरै रहेछ। 4% छ कि 5% छ कि 6% छ अथवा कति प्रतिशत छ, यो आफूमा चिन्तन गर्नुहोस्। कति भगवानको भजन गर्न मन लाग्छ, कति व्यवहारको चिन्तन गर्न, व्यवहारिक पदार्थको चिन्तन गर्न मन लाग्छ, यसबाट आफूले जान्ने हो। त्यही भएर भगवान शङ्कराचार्य भन्नुहुन्छ मानव प्रधान छ, किनकि उसले बढाउन सक्छ क्या आफ्नो लेभल। देवताभन्दा पनि मानव प्रधान छ किनकि कमाउन सक्छ। पशुपक्षीभन्दा मानव प्रधान छ किनकि बढाउन सक्छ। दुईटा सूत्र जान्ने हो है आज। देवताभन्दा मानव श्रेष्ठ किन छ? किनकि कमाउन सक्छ भन्नुहोस् न। देवताभन्दा मानव श्रेष्ठ किन छ? कमाउन सक्छ। पशुपक्षीभन्दा मानव श्रेष्ठ किन छ? बढाउन सक्छ। बढाउन सक्छ भने बुझ्नुभयो? 5मा थियो 6मा जान सक्छ, 7मा जान सक्छ, 8मा जान सक्छ, 9मा जान सक्छ। पशुपक्षीले बढाउन सक्दैनन्। अब फेरि भनौँ है, देवताभन्दा मानव श्रेष्ठ किन छ? कमाउन सक्छ। भनौँ न, देवताभन्दा मानव श्रेष्ठ किन छ? कमाउन सक्छ है। बुझ्नुभयो कि बुझ्नु भएन? अनि पशुपक्षीभन्दा मानव श्रेष्ठ किन छ? बढाउन सक्छ। कमाउन सक्ने भएको हुनाले र बढाउन सक्ने भएको हुनाले मानवलाई के भनियो? यहाँ अन्नबाट मानव उत्पन्न हुन्छ भनियो। श्रेष्ठ भएको हुनाले। किन श्रेष्ठ रहेछ मानव? कमाउने र बढाउने हो। को भन्दा श्रेष्ठ छ? देवताभन्दा श्रेष्ठ छ। किन? कमाउन सक्दछ। अनि पशुपक्षीभन्दा श्रेष्ठ छ किन? आफ्नो लेभल भनेको बुझ्नु भने आफ्नो स्तर सुधार्न सक्दछ, आफ्ना चेतनाको मात्रा बढाउन सक्दछ। म परमात्मा नजानिकन बस्नै नसक्ने हुन्छु भनेर मुमुक्षु बन्न सक्दछ एक दिन। कठोपनिषदमा प्रसङ्ग आउँछ, भगवान भाष्यकारलाई भन्छन् यो उपनिषदको व्याख्या गर्दै किन हिँड्नुभएको छ? कोही पनि अधिकारी पाइँदै पाइँदैनन्, सुन्नेवाला मुमुक्षु पाइँदै पाइँदैन भन्दाखेरि भगवान्ले भाष्यकारले व्याख्या गर्नुभएको छ, पाइन्छन् बाबु नआत्तिनु, थोरै पाइन्छन् तर पाइन्छन्। त्यही भएको हुनाले मैले टीका लेख्न बसेको छु भन्नुहुन्छ। कठोपनिषदको भाष्य लेख्दाखेरि प्रश्न गरेका हुन्छन् कि व्यक्तिहरूले, थोरै उमेर छ, मस्ती गर्नुहोस्, मोज गर्नुहोस्, छडी कोट रबा फिपै मोज मजा उडाउनुहोस्, कोट लगाउनुहोस्, हो चट्ट परेर हिँड्नुहोस्। यो भाष्य साष्य लेख्ने टेन्सन किन बोक्नु भएको छ भन्दाखेरि कुनै कि यसका अधिकारी छैनन् भन्दाखेरि भगवान्ले भन्नुभएको थियो थोरै छन् तर नभएका होइनन्। त्यही भएको हुनाले त्यो थोरैको लागि भने नि उद्धार गर्नको लागि मैले भाष्य लेख्दैछु हो। त्यस्तै प्रकारले हामी चेतनाको मात्रा बढाउन सक्ने भएको हुनाले पशुपक्षीभन्दा श्रेष्ठ छौँ। अनि केही कमाउन सक्ने भएको हुनाले, धनको आर्जन गर्न, पुण्यको आर्जन गर्न सक्ने भएको हुनाले देवताभन्दा श्रेष्ठ छौँ। त्यही भएको हुनाले अन्नबाट को उत्पन्न भयो भन्ने हो? हो, श्रेष्ठलाई भनिन्छ नि। जस्तै मान्नुहोस् न, यहाँ को छन् भनेर सोधियो भने एउटा ठुलो मान्छेलाई भनिन्छ देवदत्त आदि छन् भनिन्छ कि। त्यहाँ चलाक जो छ, बाठो जो छ त्यसको नाम लिन्छौँ अनि अरूलाई के भनिदिन्छौँ नि, आदि भनिदिन्छौँ, होइन? यस्तै होइन? त्यस्तै प्रकारले सबैभन्दा यो उपनिषदको लागि सबैभन्दा श्रेष्ठ प्राणी भनेको को रहेछ? देवता पनि रहेनछ। को रहेनछ? देवता पनि रहेनछ। जति मानव यसको लागि उपयोगी छ आफूलाई बुझ्नको लागि, त्यति देवता छैनन्। मान्नुहोस्, हेर्नुहोस्, देवतामा हामीभन्दा सत्वगुण धेरै छ कि। हामीलाई 10 चोटि भन्दा समझमा आउँछ भने देवतालाई एकैचोटि भनिदिने भने बुझ्छन् तिनीहरूले। तर कोही पनि देवता तरेको भेट्टाइँदैन, मानव धेरै तरिरहेका हुन्छन्।
किन होला? किनकि देवतालाई दुःख पर्दै पर्दैन हो। चट्ट भोजन भोक लाग्यो भने भोजनको चिन्तन गरे भोजन आइदिन्छ हो। केही जाडो भयो भने कपडाको चिन्तन गरे कपडा आइदिन्छ। इच्छा मात्र हुन्छ क्या त्यहाँ हो। त्यही भएर दुःख पर्दै पर्दैन। अनि दुःख नपरिकन वैराग्यको उत्पत्ति हुँदै हुँदैन। बुझ्नुभयो भने जहिलेसम्म वैराग्यको उत्पत्ति हुँदैन तहिलेसम्म ज्ञान हुँदै हुँदैन हो। अनि हामीलाई दुःख पर्छ कि पर्दैन हो? क्लेशा निर्वेद हेतव, सन्तहरू त दुःखलाई नमन गर्दछन्, जसरी तपाईँले सुखको नमन गर्नुहुन्छ नि। द्रौपदीले के भनेकी छन्? कुन्तीले के भनेकी छन्? हो, सुख के माथे सिल पडे, सुखको टाउकोमा, माथे भनेको टाउकोमा सिल पडेमा त कसरी ढुङ्गाले हान्दै हुन्थ्यो अरे। सिल भनेको भन्नुभयो ढुङ्गा, लोहोरोले ठोकिदिनुपर्छ अरे। किन? जो नाम हृदय से जाए, किनकि परमात्माको त्यो बेलामा याद आउँदै आउँदैन, त्यही भएको हुनाले हो। बलिहारी वा दुःख कि, त्यो दुःखको त एकदमै राम्रो छ, पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्दछ। किन? पल पल नाम जपाए, रात दिन नाम रटाइदिन्छ, परमात्माको याद दिलाइदिन्छ। त्यही भएर सुखभन्दा के छ, दुःख ठुलो छ भनेर सन्तहरूले के गर्दछन्, दुःखको पूजा गर्दछन्, सेवा गर्दछन्। दुःख पऱ्यो भने आनन्दित हुन्छन्। कुन्तीले के मागेकी थिइन् भगवान्सित? केही चाहिँदैन परमात्मा, मलाई दुःख दिए पुग्छ। दुःख दिने भए हजुरको याद भनिराख्दो रहेछ। किनकि मैले हेरेँ, जहिले जहिले मलाई कष्ट आएको थियो त्यो त्यो बेलामा तपाईँ मेरो सामने हुनुहुन्थ्यो। प्रसङ्ग याद आउँछ कयौँचोटि घटनाहरू, लाक्षागृह होस् अथवा यता दुर्वासा ऋषि खान आएका हुन् इत्यादि, जुन जुन बेलामा समस्या आयो त्यो त्यो बेलामा के अरे भगवान्ले के गर्नुभयो, कुन्तीको साथमा बसिदिनु भयो। अनि आज युधिष्ठिर चक्रवर्ती सम्राट बनेका छन्, चारैतिर सुखै सुख छ। त्यो बेलामा के गर्नुहुन्छ भगवान्ले? हात जोडेर भन्नुहुन्छ, म त जान्छु अब, भने तपाईँको सान्निध्य पाउनको लागि मलाई के चाहियो, दुःख चाहियो भनेर उनले के गर्दैछन्, दुःख माग्दै। भन्न खोजेको दुःख भयो भने, दुःख पाउनुभयो भने, छोराले नराम्रो बोलिदियो, बुहारीले नराम्रो बोलिदियो भने परमात्मा याद आउँछ, नत्र भने परमात्मा याद आउँदैन। छोरा नातिले नराम्रो बोल्नु भनेको एकदमै राम्रो हो। गाली आउँछ नि, बुहारीले गाली गरियो भने हो, एकदमै राम्रो हाम्रो लागि वास्तवमा भन्ने हो भने त्यो बेलामा के कसको याद आउँछ? परमात्माको खुब याद आउँछ दुःख पऱ्यो भने। मैले सुनाएको थिएँ हजुरलाई, एउटा मेरा साथी थिए, राम उनको नाम थियो, त्यही वृन्दावनतिरको शरीर थियो, युपीको। उनलाई यो श्वास सम्बन्धी केही तकलिफ रोग भएको थियो। डाक्टरले भनेका थिए तिम्रो शरीर रहँदैन अब, केही दिनका अतिथि हौ तिमी यो धराका, त्यही भएको हुनाले धेरै खर्च नगर, बस आरामसित, अब शरीर तिम्रो खर्च गरे पनि रहँदैन, तिम्रो शरीरले अब साध्दैन भनेर डाक्टरले जवाब दिएको थियो। दिएपछि हामी पढ्दै थियौँ, हामीलाई त पढ्नमा व्यस्त थियौँ। ऊ माला लिएर रातभरि एउटा बुटो थियो हाम्रो गुरुकुलको अगाडि, उसमा बसेर जप गर्थ्यो, रातभरि जप गर्थ्यो कि दिनभरि जप गर्थ्यो, अरू मतलबै छैन उसलाई, माला लिएर हिँडेको हिँडै हुन्थ्यो। अनि दैव संयोग त्यो ठिक भयो। अहिले अध्यापक छ कहीँ स्कुलमा, मैले सोधेँ त्यस्तै गरी भजन चल्छ चल्दैन भन्दाखेरि उसले भन्थ्यो अब त एउटा माला फेर्न नि कठिन हुन्छ। ऊ बेलामा मालाभन्दा अतिरिक्त केही पनि याद आउँथेन। अहिले के भएको छ, माला एउटा माला पुरा गर्दाखेरि नि 10 चोटि छाम्नुपर्छ, सुमेरु कहाँ छ, याद छ घटना हजुरहरूलाई? यो रोजेको घटना हो। एउटा माला लिएर बस्नुभएको छ, किन आउँदैन त्यो सुमेरु? कति तल छ, कति माथि छ, किन आएको छैन? कति खटपट हुन्छ एउटा माला फेर्नलाई आजभोलि।
झुक्किएर अगाडि बढ्यो कि जस्तो लाग्छ।
यत्रो बेर भजन गरेको हो, कमसेकम त हुनपर्ने झुक्किएर बढेछ कि यो किन हो भन्दाखेरि यो दुख नपरेर हो। छोराले गाली गरेको दिन माला समात्नुहोस्, अनि छोराले उपहार दिएको दिन माला समात्नुहोस्, खुब अन्तर हुन्छ।
परमात्मा याद खुब आउँछ छोरा अलिअलि। त्यही भएको हुनाले हामी श्रेष्ठ छौँ, किनकि हामी मर्त्य भूमिमा छौँ, दुःख भूमिमा छौँ, दुखालयमा छौँ। 100वटा यहाँ सुख छन् भने हजारवटा दुःख छन् यहाँ। यस्तो भूमिमा छौँ जसमा हामी वैराग्यलाई उत्पन्न गर्न सक्दछौँ। जन्म हेर्नुहोस् दुःखदायी छ कि छैन? मृत्यु हेर्नुहोस् दुःखदायी छ कि छैन? जन्म, मृत्यु, जरा, व्याधि, दुःख दोषानुदर्शनम। भगवानले गीतामा अर्जुनलाई भन्नुहुन्छ, कान्छा वैराग्य उत्पन्न नगरिकन केही पनि काम बन्दैन। अभ्यासेन तु कौन्तेय वैराग्येण च क्रियते भन्नुभएको छ। अभ्यास गर, रात दिनको अभ्यास गर। पहिलो शर्त। दोस्रो शर्त के भन्नुभएको थियो? वैराग्य उत्पन्न गर। हो, अभ्यास त गरौँला भगवान, यो वैराग्य उत्पन्न गर्ने कसरी भनेर अर्जुनले प्रश्न गर्दाखेरि भगवानले भन्नुभएको छ, एउटा पान्नामा लेख, दुःख, जन्म, मृत्यु, रोग, बुढोपन, अनि बारम्बार याद गर। के याद गर? म बुढो हुन्छु, मलाई रोग लाग्छ, यो शरीर एक दिन नाश हुन्छ, रोगै रोगको घर हो भनी चिन्तन गर त कुनै पनि व्यक्तिमा वैराग्य उत्पन्न हुन्छ। दुःख, जन्म, मृत्यु, जरा, व्याधि, दुःख दोषानुदर्शन। एकचोटि तपाईँले त्यता फर्केर हेरिदिनु भयो भने संसारमा आनन्द आउँदैन। अब हामीले त हेरेकै छैनौँ कि। बनारसमा हामीलाई गुरुदेवले पढाउँदै हुनुहुन्थ्यो, पढाउँदाखेरि एउटा महात्मा पनि साथमा थिए कि हाम्रा, उनले नि पढ्थे। पढेपछि अरू पनि थिए, 25-30 जना थियौँ हामीहरू। गुरुजीले त्यसलाई केही सोध्नुभयो, सोधेपछि उनले भनेनन्, उत्तर दिन सकेनन्। नसकेपछि गुरुजी रिसाउनु भयो। रिसाएर भन्नुहुन्छ, तँ बाबा क्यों बना, मतलब तिमी बाबा किन बन्यौ, महात्मा किन बन्यौ भनेर गाली गर्नुभयो कि रिसाएर। भन्दाखेरि उनले उत्तर दिए, गुरुदेव संसारमा दुःख देखेँ त्यही भएको हुनाले बाबा बने। के भने उनले? संसारमा दुःख देखेँ त्यही भएको हुनाले बाबा बने। भनेपछि गुरुजी रिसाएर भन्नुहुन्थ्यो। अब गुरुजी भावुक हुनुभयो, ओहो महात्मा तिमीले त खुब राम्रो उत्तर दियो, मैले संसारमा आजसम्म दुःख देखेको रहेनछु। किनकि संसारमा दुःख देख्यो भने संसारमा बस्दैन क्या हो। बाबा बन्छ हो, परमात्माको बन्छ। मैले आजसम्म संसारमा दुःख देखेको रहेनछु, तिमीले दुःख देखेका रहेछौ, तिमी वन्दनीय छौ भन्नु। सोध्नु भएको रिसाएर हो, अर्कै भावनाले हो, तर उनले उत्तर के दिए? संसारमा मैले दुःख देखेँ त्यही भएको हुनाले महात्मा बने। हो, महात्मा बनेका छैनौँ भने हामीले संसारमा दुःख देखेका रहन्छ, देखेर पनि देखेको पचाएका रहेछ। हो, त्यही भएको हुनाले बारम्बार याद गर, कसलाई? जन्मलाई याद गर। बुद्धले हेर्नुहोस्, एकचोटि बुद्धको कहानी याद छ नि हजुरलाई? बुद्धको जन्म भयो बल्ल तल्ल, किनकि जन्मै भएको थिएन। अनि उनको बुवाले केही दिनपछि ज्योतिषीहरूलाई बोलाएर ल्याउनु भयो, हेरिदिनुहोस् मेरो छोराको ग्रह गोचर कस्ता छन् भन्दा ज्योतिषीले भने खुब राम्रा छन्, कि त यो एक नम्बरको सन्यासी बन्छ, बैरागी बन्छ, कि त यो एक नम्बरको राजा बन्छ। के भन्छ? चक्रवर्ती सम्राट बन्छ, एक नम्बरको बन्छ, दुई नम्बरको त बन्दै बन्दैन हो। बैरागी बन्यो भने पनि कस्तो बन्छ? एक नम्बरको बन्छ। अरू महात्मा बन्यो भने पनि कस्तो, राजा बन्यो भने पनि कस्तो बन्छ? एक नम्बरको बन्छ यो। भनेपछि राजालाई खुसी पनि भयो, दुःख पनि भयो। कहीँ महात्मा बनिदियो भने उत्तराधिकारी यही हो, कोही छैन मेरा अरू पुत्र हो। उनले कोसिस गरे यसको हृदयमा वैराग्य उत्पन्न नहोस्, यस प्रकारको व्यवस्था दिनु पर्यो। अब के गर्नु पर्यो? यसको हृदयमा वैराग्य उत्पन्न। त्यही भएर बुद्धसित बुढा मान्छे भेट्नै दिइन्थेन। बुढो देखेर कहीँ वैराग्य उत्पन्न भइदियो भने जुन बगैँचामा बुद्ध जान्थे त्यसमा पहिला झरेका पातहरूलाई साफ गरिन्थ्यो, मुर्झाएका फुलहरूलाई साफ गरिन्थ्यो, अनि बल्ल बुद्ध भगवान्लाई प्रवेश गर्न दिइन्थ्यो। किनकि मुर्झाएको फुल देखेर वैराग्य उत्पन्न भइदियो भने, झरेको पात देखेर वैराग्य उत्पन्न भइदियो भने भनेर खुब सतर्कतासित बुद्धको लालन पालन भइरहेको थियो। एक दिन त्यही राष्ट्रमा युवा सम्मेलन भएको थियो कि, युवा सम्मेलन भनेको बुझ्नुहुन्छ, जसमा युवा मात्रै जान्छन्, अरू कोही जाँदैनन्। त्यस्तो सम्मेलन भइरहेको थियो। त्यसमा त लाँदा केही बिग्रिन्न भनेर बुद्धलाई पनि लगियो। लगिँदाखेरि बाटामा उनले के देखे?
कहानी हजुरलाई याद छ।
रोगी
रोगीलाई देखे, सोध्छन् उनले सारथीलाई, को यो, किन यसरी हिँडेको छ लौरो लिएर भन्दाखेरि यो रोगी हो महाराज, हिँड्न सक्दैन, त्यही भएर लौरो लिएर दुईवटा के अरे के भन्छ नि यसमा राख्ने
वैशाख।
बैशाखी लिएर हिँडेको छ। अनि अलि अगाडि जाँदाखेरि चारजनाले बोकेर हिँडेको देखे। यो के हो भन्दाखेरि मर्यो। के हो मर्ने, कस्तो हुन्छ मर्ने भन्दा हामी पनि मर्नुपर्छ राजन। ए हामी पनि मर्नुपर्छ हो भनेपछि बुद्धलाई लाग्यो। अनि अलि अगाडि गएका त एउटा बुढो देखे खङ्ग्रङ्ग परेको, के हो यो भन्दाखेरि यो बुढो हो। कसरी हुन्छ बुढो भन्दाखेरि हामी पनि हुनुपर्छ राजन नआत्तिय भनेपछि राजाले बुद्धले भने त्यसो भने म युवा सम्मेलनको योग्य छैन, म त बुढो भएँ, भोलि बुढो हुनुहुँदो रहेछ भने के पो अन्तर राखेर त 10-12 वर्षले, 10-12 वर्षपछि त बुढो हुनु नै छ कि छैन, के पो अन्तर राख्छ र म बुढो भएँ अब म युवा महोत्सवमा जान्न, किनकि त्यहाँ त युवा मात्रै प्रवेश गर्ने हो। मेरो हृदयमा छाइयो अब म बुढो हुन्छु भन्ने भने अब मेरो तन मन सबै कहाँ लागेको छ, म बुढो हुन्छु, बुढो हुन्छु, बुढो हुनुपर्दो रहेछ, मर्नु पर्दो रहेछ, रोग लाग्दो रहेछ शरीरमा भन्ने भएको छ भने म रोगी भएको छु, म बिरामी भएको छु, म बुढो भएको छु, त्यही भएको हुनाले म युवा महोत्सवको लागि योग्य छैन, रथ फर्काऊ अब तिमीले भने रथ फर्काइदिए। राति घटना के के घट्यो हजुरले थाहा पाउनुभयो। एक नम्बरका के भने उनी जोगी बने, योगी बने। केले भनेका हुन् योगी? ल भन्नुहोस् तपाईँहरू सबैले मिलेर, दुःख देखेर हो कि होइन? बुद्ध योगी बन्नुमा सबभन्दा ठुलो कारण के छ? दुःख। दुःख देखेर सबभन्दा ठुलो कारण छ दुःख देख्नु। हेर्नु कति ठुलो रहेछ दुःख। बुद्धलाई बुद्धत्व प्राप्त गराएको दुःखले हो। दुःख नभएका भए, मरेको मर्दो व्यक्ति नदेखेका भए, बुढो व्यक्ति नदेखेका भए के बुद्धले बुद्धत्व प्राप्त गर्दथे? हो। त्यही भएर दुःखलाई त सधैँ पूजा गर्नुपर्दछ। त्यही भएर कुन्ती भन्दछिन्, सुखे माथे सिल पडे जो नाम हृदय से जाए, बलिहारी वा दुःख की जो पल पल नाम जपाए। त्यही भएको हुनाले यो मर्त्यभूमिमा छौँ हामी कुल मिलाएर, हामी देवताभन्दा नि श्रेष्ठ छौँ, किनकि हामीलाई दुःख पर्छ। देवताभन्दा श्रेष्ठ हुनुमा कारण के रहेछ हामीमा? देवतालाई दुःख पर्दैन, हामीलाई दुःख पर्छ, त्यही भएर हामी श्रेष्ठ रहेछौँ। तपाईँहरूले यही भन्नुहुन्थ्यो नि, देवतालाई दुःख पर्दैन, त्यही भएको हुनाले देवता श्रेष्ठ छन् भन्नुहुन्छ तपाईँले। पुराण पढ्दाखेरि यही भनिन्छ। यहाँ हेर्नुहोस्, दुःख पर्नु राम्रो रहेछ कि आफूतिर फर्काउँछ दुःख परियो भने हो। त्यही भएर उपनिषद पुराणको पद्धति नै बेग्ला बेग्लै हुन्छ। उहाँ त देवता बन्नको लागि यज्ञ गर्नुपर्छ, दान गर्नुपर्छ, तपस्या गर्नुपर्छ, खुब चिन्तन गरिन्छ। किन यज्ञ देवता बन्ने भन्दाखेरि दुःख पर्दैन, पुराणमा यही त चिन्तन हुन्छ। हामीले भन्छौँ होइन देवता नबन्नुहोस्, किनकि दुःख पाइँदैन त्यहाँ। दुःख पाउनु भएन भने त वैराग्य उत्पन्न हुन्न, वैराग्य उत्पन्न भएन भने भगवान भन्नुहुन्छ। त्यही भएर विषयमा तिमीले बारम्बार दोषलाई खोज। भवसुखे दोषोनुसन्धीयता, भवमा सुख देखिएको छ भने त्यसमा दोष छ, त्यसमा दुःख छ, त्यो दुःखलाई खोज तिमीले। रात दिन सुखभित्र रहेको दुःखलाई खोज्न सक्यौ भने तिमी एक रत्ती पनि घरमा अडिन सक्दैनौ। घरमा मतलब संसारमा अडिन सक्दैनौ, तिमी परमात्माका उपासक बन्छौ। हामी त के गरेका छैनौँ, दुःख खोज्दै खोजेका छैनौँ। रसमलाई खाएर मस्त छौँ, रसमलाईले गराउनेवाला के के दुःख छ त्यो हेरेका छैनौँ। रसमलाई आउँदाखेरि कस कसको शोषण भएको छ त्यो देखेका छैनौँ हामीले। एउटा रसमलाई खानको लागि तपाईँले कतिजनाको शोषण गर्नुभएको छ, कतिलाई ठग्नु भएको छ, कतिलाई झुट बोल्नु भएको छ। कमाउनु परेको पर्ने रसमलाई खानको लागि कमाउन कसरी कमाइन्छ? झुट बोल्न पर्यो, चोर्न पर्यो, ठग्नु पर्यो, गुन्डागर्दी गर्नु पर्यो, अनि बल्ल कमाइन्छ। हो, यति गर्नु परेको छ मैले एउटा रसमलाई खानको लागि भनेर यो दोषलाई आकलन गर्न सक्नुभयो भने रसमलाई मिठो हुँदैन। अब मैले धेरैको शोषण गरेको छु एउटा रसमलाईको लागि। हो, म रात दिन परमात्मालाई भुलेर विषयको चिन्तन गरेको छु रसमलाईको लागि। यसरी चिन्तन गर्नुभयो भने सुक्खा रोटीमा जो आनन्द आउँछ त्यो रसमलाईमा आउनु छोड्दछ।
त्यही भएको हुनाले भवमा कहीँ सुख देखिएको छ भने त्यहाँ के गर्नुहोस्? दुःखलाई खोज्नुहोस्। हो, एउटा छोरो जन्मियो भने लाखवटा दुःख उत्पन्न भयो कि? अब केही भयो कि? केहीले केही गर्यो कि? सुरु भयो कि भएन? हिजोसम्म मदमस्त हुनुहुन्थ्यो, केही पनि टेन्सन थिएन। अब छोरो जन्मियो, अब टेन्सन सुरु भयो कि भएन? ओ जाडो बढ्यो, त्यसलाई चिसो लाग्छ कि? सर्पहरू बिछिट्टी छन्, त्यसलाई कहीँ गएर टोक्छन् कि? कुकुर यतातिर आएको छ, छोरालाई गएर टोक्छ कि? गाउँबाट 10 किलोमिटर टाढाबाट कुकुर तपाईँको घरतिर लाग्यो भने वहीँ धक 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 हुन थाल्छ। किन? छोरो घरमा सुतेको छ, गएर टोक्छ कि? काहीँ प्याट्टा आवाज आयो भने छोरो पल्टियो कि? त्यही भएको हुनाले भयस्थान सहस्राणी हर्षस्थान शतानी च। जगतमा के छ? भय मतलब दुःखको ठाउँ सहस्र छ, हजारौँ छ। एउटा छोरोले 100वटा सुख दिन्छ भने हजारवटा के दिन्छ उसले? दुःख दिन्छ। त्यही भएको हुनाले हो, मूढ व्यक्ति त त्यस्तो विषयपछि प्रवेश गर्दछ, तर नपण्डिता, पण्डित लोक त प्रवेश गर्दैन। बुद्धिमान छ भने त प्रवेश गर्दैन। त्यही भएको हुनाले अन्नात् पुरुष, त्यही भएर अन्नबाट के उत्पन्न भयो? देवता होइन हो, पशुपक्षी पनि होइन। को उत्पन्न भयो? मानव उत्पन्न भयो। किन मानव उत्पन्न भयो? भगवान भाष्यकारले राम्रो व्याख्या र जवाब दिनुभयो यहाँ। किनकि मानव प्रधान छ, किनकि मानवलाई दुःख पर्छ। हेर्नुहोस् त कति मिठो शब्द आयो। मानव प्रधान छ किनकि मानवलाई दुःख पर्छ, दुःखको अनुभूति गर्छ। देवता अप्रधान छन् किनकि उनी दुःख, उनमा वैराग्य उत्पन्न हुनै सक्दैन दुःख नभइकन। सवा एष पुरुष अन्न रसमय। अब भगवान्ले मिठो मिठो कुरो भन्नुभएको छ, यहाँ छोडौँ। अब रोजै यो प्रसङ्ग आउँछ है, एउटा नयाँ प्रसङ्ग। हामी पाँचवटा धागाले बाँधिएका छौँ। कुन कुन धागाले? एउटा अन्नमयको, अर्को प्राणमयको, अर्को मनोमयको, अर्को विज्ञानमयको, अर्को आनन्दमयको। यो अब 4-5 दिन जति दिन हुन्छ यो उपनिषद, त्यो दिनसम्म तपाईँलाई वाक्क पर्ने गरी आउँछ। हिजो अस्ति आउँथ्यो नि, ब्रह्म ठुलो थियो, ब्रह्म ठुलो थियो, ब्रह्म ठुलो थियो, हिजो अस्ति आउँथ्यो। त्योभन्दा पहिला आउँथ्यो मुख बार्नुपर्छ, मुख बार्नुपर्छ, मुख बार्नुपर्छ। याद आउँछ हजुरहरूलाई? कम बोल्नुहोस् यहाँबाट सुरु गरौँ, कम बोल्नुहोस् यहाँबाट सुरु। रोजै आउँथ्यो कि आउँथेन? प्रतिदिन आउँथ्यो कि आउँथेन? आउँथ्यो। अनि हिजोसम्म 4-5 दिन हामीले जति बोल्यौँ के बोल्यौँ, सबभन्दा ठुलो भनेको ब्रह्म हो, आकाशभन्दा पनि ठुलो हो, बादलभन्दा पनि ठुलो हो, पहाडभन्दा पनि ठुलो हो, मुसो हो इत्यादि चिन्तन गरेका थियौँ। घुमाइ फेर हामीले के भनेका थियौँ? सबैभन्दा ठुलो ब्रह्म हो। ब्रह्मलाई बुझ्नुहोस्, ठुलो व्यक्तिलाई बुझ्नुहोस्, ठुलो मान्छेको नोकर बन्नुहोस्, सानोको नोकर किन बन्नुहुन्छ? छोरा नातिको नोकर बन्ने भनेको त सानोको नोकर बन्ने हो। ठुलो ब्रह्मको नोकर बन्नुहोस् न, नोकरै बन्नु छ भने, होइन र? यही भनेको होइन हामीले हिजो। 2 बिघामा किन झगडा गर्नुहुन्छ? झगडै गर्नुहुन्छ भने सारा संसारमा गर्नुहोस् न। 2 बिघाको अभिमान किन गर्नुहुन्छ? अभिमानै गर्नु छ भने सारा संसार मेरो भनेर अभिमान गर्नुहोस् न। यही भनेका थियौँ हिजो हामीले। हिजोसम्म चिन्तन आयो हजुरलाई? 2 बिघाको र एउटा घरको झगडा नगर्नुहोस्। अब तपाईँ ब्रह्मको पुत्र हो, ब्रह्मका सारा सम्पदा तपाईँको नै हो, त्यही भएर मेरो सारा सम्पदा हो भनेर झगडा गर्नुहोस्। अब यस्तो घमण्ड गर्नुहोस्। यस्तो घमण्ड गर्नु भने तर्नुहुन्छ, 2 बिघाको घमण्ड गर्नु भने मर्नुहुन्छ। हिजोसम्मको प्रसङ्ग यो थियो। हो, 2 बिघाको झगडा गर्नुभयो भने, अभिमान गर्नुभयो भने मर्नुहुन्छ। सारा संसार मेरो हो, ईश्वरले मैले बनाएको, अहम ब्रह्मास्मि, म नै परमात्मा हो भनेर भन्नुभयो भने तर्नुहुन्छ। ठुलो घमण्ड गर्नुहोस् न, घमण्डै गर्नु छ भने हो। ठुलो व्यक्तिको सेवा गर्नुहोस् न, गर्नु नै छ भने। हिजोसम्म यो भनेका थियौँ हामीले, ब्रह्मविद आप्नोति परम हो। अब आजदेखि के भन्छौँ? 5वटा धागाले बाँधिएका छौँ। धागा त धेरै छन्, तर प्रमुख धागाहरू यहाँ जो चिन्तन भएको छ यो उपनिषदमा 5वटा धागाको चिन्तन भएको छ। अरू अरू ठाउँमा जस्तै मुण्डको उपनिषदमा अपरा विद्याले बाँधिएका छौँ, एउटा धागाले बाँधिएका छौँ, अर्को धागाले खोल।
मुण्डको उपनिषदमा यो भने एउटा काँडो चुबेको छ अपराविद्याको, पराविद्या रूपी काँटो चुबाएर निकाल। यही भनेको होइन हामीले मुण्डको उपनिषदमा उहाँ अर्कै भाषा बोलेका थियौँ कि तिमीलाई एउटा काँडो चुबेको छ, अब के गर्नु पर्यो त्यो काँडो निकाल्नलाई? अर्को काँडो गाड्नु पर्यो कि परेको परेन? त्यस्तै प्रकारले अपराविद्याले तिमीलाई चुबेको छ, पराविद्याको काँडो गाडेर त्यसलाई निकाल। यो कहाँ भनेका थियौँ हामीले? मुण्डको उपनिषदमा भनेको हो। तरह तरहको उपदेश दिँदै आउँदाखेरि यहाँ भन्दैछौँ हामीले पाँचवटा जन्जिरले बाँधिएका छौँ। हेर्नुहोस्, एउटा जन्जिरले बाँधिदियो भने के हालत हुन्छ, पाँच पाँचवटा जन्जिरले बाँधिदिएका छौँ हामी। पुलिसले एउटा हत्कण्डी लगाइदियो भने के हुन्छ? गोरु गाईलाई तपाईँले धेरै लगाउनु भने दुईवटा लगाउनुहुन्छ कि होइन र? हामीलाई त पाँच पाँचवटा लगाएका रहेछौँ हामीले। कतिवटा? पाँचवटा लगाएका छौँ। यो पाँचवटा जन्जिरबाट फुत्किनको लागि यो जन्जिरको विवेचना गर्नु पर्यो, के कमी छ जन्जिरलाई, अनि छोड्नुहुन्छ तपाईँले, नत्र छोड्नु हुँदैन। हो, सुन जस्तो बनाउनु भएको छ कि जन्जिरलाई? यो सुन होइन, यो फलाम हो भन्ने भने तपाईँ फालिदिनुहुन्छ। वास्तवमा सुनको जन्जिरले बाँधिदिनु भने बाँधिदिनु नै भएको हो कि? फलामको जन्जिरले बाँधिदिनु भयो भने हाय तौबा गर्नुहुन्छ, हात जोड्नुपर्छ कि खुट्टा जोड्नुपर्छ कि के के गर्नुपर्छ, को कोलाई फोन गर्नुपर्छ, पुलिसले बाँधिदियो भने गर्नु चाहिँ गर्नु हुँदैन। अनि बजारमा जानुहुन्छ र अनि एउटा सुनको जन्जिर किनी किनी बाँध्नुहुन्छ, दुइटै जन्जिर हुन् कि होइनन्? यो पुलिसले बाँधिदियो भने, फलामको बाँधिदियो भने हाय तौबा गरेर खोल्नुहुन्छ हो। अनि अर्को सुनको जन्जिर पतिसित अथवा परिवारसित झगडा गरेर गएर बाँध्नुहुन्छ। धन्य हो। जहिलेसम्म हामी यहाँ जन्जिरको चिन्तन गर्दैनौँ तहिलेसम्म जन्जिर फुत्किँदैन हो। त्यही भएको हुनाले अब आजदेखि हामी के गर्दछौँ? जन्जिरको चिन्तन गर्दैछौँ हो। यो जन्जिर भनेको पहिलो जन्जिर के हो? अन्न रसमय, हैन? सवा एष पुरुष अन्न रसमय। भर्खरै प्रशंसा गरियो पुरुषको, अब निन्दा सुरु भयो। पुरुष सबभन्दा श्रेष्ठ भनेको होइन भर्खरै, मानव के अरे देवताभन्दा नि श्रेष्ठ भनेको होइन। अब फेरि के गर्न थाल्यौँ? सुरु भइहाल्यो। सबभन्दा गए गुज्रेको दुनियाँमा केही छ भने तपाईँको शरीर हो, तपाईँभन्दा राम्रो छ क्या गाई घोडा? सुरु भयो है। अब नआत्तिनुहोस्, बुझ्नु भएन नि, यसरी बुझ्नुहोस् है। अशोक सम्राट थिए नि, एउटा राजा थिए कि दिग्विजय गर्दै आएका थिए, उनको नाम अशोक थियो। नेपालमा नि आएका थिए, बुद्ध के अरे उहाँ अशोक स्तम्भ गाडेर गएका छन्, के के गरेका लुम्बिनीमा। हजुर, उनले एक दिन बिहान मर्निङ वाक भन्छन् आजभोलि, प्रातः भ्रमण गर्दाखेरि साथमा मन्त्री पनि थियो। राजा बिहानको घुम्छन् नि, बिहान घुम्नलाई निक्लेका थिए, उताबाट एउटा फकिर आएको रहेछ महात्मा। महात्मालाई देख्ने बित्तिकै अशोकले गएर साष्टाङ्ग दण्डवत गरे। गरेपछि मन्त्रीलाई नराम्रो लाग्यो, हो सम्राट जस्तो व्यक्ति हैन ले कसैको चरण, महात्माको चरणमा आफ्नो सर राख्नु हुँदैन भनेर चाहिँ सबले निन्दा गर्न थाले। भारतमा एउटा यसभन्दा होइन केही थिए आजभन्दा पहिला, उनी राष्ट्रपतिको लागि लडाइँ गर्दै थिए कि राष्ट्रपतिको लडाइँ गर्दाखेरि सबैले के भन्ने भने त्यसलाई भैरव सिंह शेखावत भन्ने व्यक्ति थिए, उनी राष्ट्रपतिको लागि लडाइँ गर्दै थिए। राष्ट्रपतिको लडाइँ गर्दाखेरि सबैले के भन्ने भने यसलाई राष्ट्रपति बनाउनु हुँदैन। किन बनाउनुहुन्न, के कमी छ भन्दाखेरि केही कमी छैन, एउटा कमी छ, के छ? सन्तको चरण छुन्छ। अब राष्ट्रपति भइसकेपछि सन्तको चरणमा गएर झुकाइदियो भने त बदनाम भयो नि देशको
उपराष्ट्रपति त भएकै
भएका थिए। त्यही अनि राष्ट्रपतिको लागि चर्चा आउँदाखेरि चाहिँ यस्तो प्रसङ्ग आयो। हो, एउटा कमी छ भैरव सिंह शेखावतमा, के छ कमी? किनकि सन्त देखे भने तुरन्त झुकिहाल्छन्। अब राष्ट्रपति जस्तो भएपछि कहीँ झुक्यो भने बर्बाद भएन। त्यही भएको हुनाले यिनलाई त बनाउनुहुन्न नै उनलाई बनाएन। हो, त्यसैको चिन्तनमा उनी हार्ट एट्याक भयो भन्छन्, अब जेसुकै होस्। हो, छोड्नुहोस्। भन्न खोजेको राष्ट्र प्रमुख भएर कसैको सन्तको चरणमा झुकायो भने नराम्रो भएको भएन, राष्ट्रको अपमान भएको भएन। मन्त्रीले भने, राजन तपाईँ राम्रो हुनुहुन्छ, सबै काम राम्रा छन् तपाईँको, तर आज बिहानको काम मलाई पटक्कै मन परेन। कसले भने? मन्त्री। कसलाई? अशोकलाई। भनेपछि अशोक केही पनि बोलेनन्, काला र निला भए, चुप्प लाएर बसे। एक दिन अशोकले तिनै मन्त्रीलाई बोलाएर भन्छन्, हो यी मुण्डहरू बनाएको छु मैले, नरमुण्ड पनि छ, बाख्राको पनि छ, हात्तीको पनि छ, घोडाको पनि छ, धेरै नक्कली के भन्छ मुखौटा, मुखौटा भने बुझ्नुभयो, हुबहु मानवको जस्तै थियो, हात्तीको जस्तै थियो, सबै मिल्दा थिए कि मुखौटा बनाएका थिए। यो मुखौटा ल मन्त्री तिमीले बेचेर लिएर आऊ, बेच भनेर पठाइदिए। राजा आज्ञा छ, सबै मुखौटा लिएर उनी बेच्न गए, कसैले पनि किनेनन्। हो, नकिनेपछि उनले भने, अरे कमसेकम किन, यतिमा दिन्छु सस्तोमा दिन्छु भन्दा भन्दै अलिअलि हात्तीको कसैले किने घरमा श्रृङ्गार गर्नुहुन्छ भनेर, हो, घोडाको कसैले किने श्रृङ्गार हुन्छ भनेर, बरु बाख्राको कसैले किने, तर त्यो मानवको मुकुट छ नि, राजाको जो मुकुट मुखौटो, त्यो त कसैले पनि किनेनन्। घरमा रहे भने छोरा नातिलाई डराउँछन् र ज्वरो आउँछ, क्या नि गर्ला र यसलाई, कसैले पनि किनेनन्। नकिनेपछि हार खाएर उनी आए, राजन यो बेच्न सकिनँ, अरू त बरु एनकेन प्रकारले बेचेँ, यो त बिकेन मेरो। राजाले भने नबेच त्यसो भने त्यसै देऊ जाऊ। अनि मन्त्री लिएका छन् त मुखौटा घुमेका छन्, कसैले लिएन भन्दाखेरि घर लगेर ग्यार्ने, छोरीले देख्यो भने छोरी डराउँछ, आमाले देख्नु भने आमा डराउनुहुन्छ, सबैलाई ज्वरो आउन थाल्छ यो मुकुट देखेपछि, यो मुखौटो देखेपछि, मान्छेको नरमुण्ड देखेपछि के हालत हुन्छ? त्यही भएको हुनाले कसैले पनि लान मानेनन्। नमानेपछि मन्त्री घुम्दै घुम्दै आएर राजालाई दिए, राजाले मैले त सकिनँ। राजाले भने दुनियाँमा सबैभन्दा काम नलाग्ने चिज भनेको के रहेछ? यो अशोकको टाउको। यो मैले सन्तको चरणमा झुकाइदिँदा के बिग्रियो? दुनियाँमा सबैभन्दा काम नलाग्ने गए गुज्रेको एउटा मस्तकलाई मैले सन्तको चरणमा झुकाएँ भने के पो गलत गरेँ मैले? ओ तिमीले खुब प्रशंसा गरेका थियौ मेरो मुकुटको, मेरो मुखौटोको, मेरो यो टाउको, के रहेछ यसको किमत हेऱ्यौ भनेर राजाले के गरे? जवाब दिए। भन्न खोजेको गए गुज्रेको सबैभन्दा कामै नलाग्ने भनेको मानवको तन हो। बरु बाख्रा, हात्ती, घोडाका तन कहीँ काम लाग्छन्, यो त कहीँ पनि काम लाग्दैन। गनायो भने यति गनाउँछ यो शरीर, महामारी रोग फैलाइदिन्छ। हात्ती घोडा मऱ्यो भने बरु फैलाउन्नन् के। मानवको शरीर अलिकति धेरै भयो भने त तुरुन्तै भूकम्प आएको बेला चीनबाट हुन्छ कि भारतबाट हुन्छ कि सबलाई ल्याएर आँगनमै खनेर दफनाइदिएका थिए। यति छिटो किन गर्नु परेको थियो? महामारी रोग निक्लिहाल्छ। किनकि सबैभन्दा गनाउने, सबैभन्दा नराम्रो भनेको त के छ? मानव तन छ। हो, हिजो चिन्तन गर्न सुरु गरेका थियौँ हामीले, किनकि यो पनि अन्नको रस हो। बिहान बनाएको अन्न बेलुका बिग्रिन्छ कि बिग्रिँदैन भने अनि यो अन्नबाट बनेको हो कि होइन यो? हो, अन्न खानुभयो भने अन्नको तीन भाग लाग्छ कि थुल भाग बिहान निक्लिन्छ, बिचको भाग मासु बन्छ, अनि सूक्ष्म भाग जो छ त्यो के बन्दछ? मन बन्दछ भनेर छान्दोग्य उपनिषदमा हामीले सुनौला यो प्रसङ्ग। भन्न खोजेको यो अन्नको विकार हो कि होइन? त्यो पनि अन्नको विकार हो कि होइन? त्यही भएर यज्ञ के अरे वशिष्ठजीले रामजीलाई भन्नुहुन्छ, धेरै घमण्ड नगर आफ्नो शरीरमा। बिहान जान्छौ र शरीरमा मल र शरीरमा रत्तीभर पनि भेद छैन। के हो? त्यो पनि अन्नको विकार हो। तन पनि अन्नको विकार हो, मन पनि अन्नको विकार हो, मल पनि अन्नको विकार हो। जस्तो अन्न खानुहुन्छ त्यस्तै तन बन्दछ, त्यस्तै मल बन्दछ भने त्यस्तै मन पनि बन्दछ, होइन र? अन्न पोसिलो खानुभयो भने शरीर पनि कस्तो बन्छ? पोसिलो बन्छ। हो, अनि अन्न यदि पवित्र खानुभएको छ भने मन पनि के गर्छ? पवित्र बनिदिन्छ। खाँदा कौरवको अन्न भीष्मको बुद्धि मेटियो। कसको अन्न खाएका थिए उनले?
हो, द्रौपदीको साडी हरण हुँदाखेरि भीष्म चुप लाएर बस्नु पर्यो, हेरी टुकुर टुकुर हेरेर बसे। हो, भीष्म जस्तो व्यक्ति समर्थशाली, अरूले हेरेको ठुलो गुरु होइन कि अरू सक्दै सक्दैनथे दुर्योधन दुशासनसित लड्नलाई, तिनीले हेरेर बसे ठुलो गुरु होइन, पञ्चपाण्डवले हेरेर बसे ठुलो गुरु होइन, उनी त बाँधिएका थिए। हो, तर भीष्म समर्थशाली भएर तापनि टुकुर टुकुर हेरेर बसे। किन हेरेर बसे? के कमी थियो भीष्ममा भन्दाखेरि केही कमी थिएन, कौरवको अन्न खाएका थिए। दूषित अन्नले मन पनि कस्तो बनेको थियो त्यो बेलामा, दूषित बनेको थियो। त्यही भएको हुनाले हामी बारम्बार हजुरहरूलाई बिन्ती गर्दछौँ, भोजन गर्दाखेरि फिल्मी गाना नगाउनुहोस्, हो, विष्णु सहस्र नाम पाठ गर्नुहोस् अथवा भगवानको कुनै गुण चिन्तन गर्दै भोजन बनाउनु भयो भने त्यो भोजन खानुभयो भने मन के गर्दछ? भजनी बन्दछ, भजनानन्दी बन्दछ। अब उटपट्याङ गाना गाउँदै, उटपट्याङ विचार गर्दै, उटपट्याङ चिन्तन गर्दै खानुभएको अन्नले के गर्दछ? विचार पनि उटपट्याङ नै लिएर आउँदछ। त्यही भएर आहार शुद्ध गर्नुहोस्, सत्व शुद्धि हुन्छ। सत्व शुद्धि भयो भने ध्रुवा स्मृति भनेर छान्दोग्य उपनिषद बताउने मा श्रवण गरौँला हामीले। त्यही भएर अन्नको रस हो, अन्नको विकार हो यो शरीर हो। यो शरीरलाई धेरै आसक्त हुनु हुँदैन हो। शरीर राम्रो छ, शरीर स्वस्थ छ, शरीर बलियो छ भनेर धेरै अभिमान नगर्नुहोस्। एकचोटि वर्षौँ लगाएर घिउ खाएर बलियो हुनुभयो कि तपाईँ, एकचोटि झाडाबान्ता भयो भने वर्षौँको कमाइ 2 दिनमा सक्यो। धेरै दिन लाग्दो रहेछ कि वर्षौँ घिउ खाएर तपाईँ के गर्नुहुन्थ्यो, बलियो तगडा हुनुभएको थियो, 2 दिन झाडाबान्ता भयो भने अनि बाल्टी उठाउन नसक्ने हुनुहुन्छ। हिजो अस्ति पुरै भवन उठाएर फ्यालिदिन्छु भन् जस्तो गरेर चित्कार गर्नुहुन्थ्यो, आज एउटा आँगनमा पुग्दाखेरि साथै गुहार्ने भयो, जसले यो मुलुकै सुधार्न भनेर कम्मर कसेको थियो, आज आँगनमा पुग्दाखेरि के गर्नु पर्यो उसले? हो, साथै गुहार्ने भयो। नजिकै रहेको बेडसिटको बत्ती निभाउन नसकेर रातभरि त्यसै सुतेको छ, हिँड्न भएको छैन गर्ने हो। त्यस्तो चाल कदममा पनि छैन क्या, बोलाउनु परेको छ कान्छा यो बत्ती निभाइँदैन भनेर। ढोका नजिकै छ, हावा चलिरहेको छ, बन्द गर्न सकेको छैन, फोन गरेर बोलाउनु परेको छ कान्छा ढोका बन्द गर्दैन भनेर। त्यस्तो स्थिति हुन्छ। एउटा सानो घटना घटिदियो भने पनि के हुँदैन। त्यही भएको हुनाले यो शरीरमा धेरै अभिमान र घमण्ड गर्ने ठाउँ त छँदै छैन। त्यही भएर भन्दछन् सभा एष पुरुष अन्न रसमय, अन्नको रस हो, अन्नको विकार हो, धेरै चिन्तन यसमा नगर्नुहोला। अर्को यसरी बुझौँ, समय त धेरै लिइसकेँ मैले, भोलि चिन्तन गरौँ ल।